नमस्कार है, नमस्कार साथीहरू। म चाहिँ यतिखेर धादिङ बेसी सदरमुकामबाट मेरो गाउँ जाने बाटो जाँदैछु। हेर्न सक्नुहुनेछ। अब यहाँबाट 10-15 मिनटमा पुगिन्छ। मलाई हर हमेसा मलाई सपोर्ट गर्ने मित्र हुनुहुन्छ यहाँ, हामी दुईटा।
हेलो हजुर, सम्पूर्णलाई दर्शक नमस्कार भन्न चाहे मैले हजुर।
मलाई काठमाडौँ आउँदाखेरि ल सर म घर जानु पऱ्यो, के गर्ने आपत पऱ्यो भन्नु साथै बिचरा मलाई धेरै माया गरेर आइपुगिहाल्नुहुन्छ है। यो त तपाईँले सीताराम परियार युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ यो भ्लग, सबैले माया गरिदिनु होला। गाउँको चौतारा परपिपल चौतारीको भनेको एरिया। यहाँ पालुवा कस्तो हरियाली सदरमुकामबाट।
हेलो साथीहरू, साह्रो रमाइलो भइरहेको छ आज यात्रा। साथीभाइ आज पुरै यात्रा रमाइलो भइरहेको छ होइन। हामी चाहिँ अब आज पुरै उहाँको सरको घरलाई चाहिँ त्यो घाँसको घरसम्म चाहिँ पुग्नुपर्छ भन्ने मैले लाएर पनि यसो हिँडिरहेको छौँ होइन। रमाइलो गर्दै सरले पनि भिडियो बनाइरहनु भएको छ होइन। रमाइलो भइरहेको छ यात्रा, आज साह्रै रमाइलो भइरहेको छ होइन साथीभाइहरू होइन। हल्का रमाइलो गर्छु म पनि होइन, कहिले कसो।
हेर्नुहोस्, एकदम कमेडीमा क्षमता भएको मान्छे। अब मौका चान्स मिल्यो भने ठ्याक्क मेरो गीतमा फुल कमेडीमा उहाँलाई म पक्कै पनि तपाईँहरू समक्ष ल्याउनेछु। प्रतिभाको पनि एकदम धनी उहाँ हुनुहुन्छ है। हरेक क्यारिकेचर गर्नुहुन्छ। जुङ्गा हेर्नुहोस् खतरा छ, उहाँको स्टाइलिस हेर्न सक्नुहुनेछ। मलाई माया गर्ने पनि सानी मलाई माया गर्ने पनि सानी उनीहरू। हेर्नुहोस् है हाम्रो खाजा खाने ठाउँ, मेरो आफन्तहरूको पनि हो यहाँ। हेर्नुहोस् हाम्रा क्लासमेट साथीहरू यहाँबाट पढ्न जानुहुन्थ्यो हाम्रो स्कुल। अहिले खै साथीहरू कहाँ कहाँ गए थाहै छैन। कि बालापन गयो ठुलो मासु के भन्छ पाइलट बन्छु भन्थे। मेरो गाउँ जाने बाटो है सदरमुकाम धादिङ बेसीबाट।
साथीभाइहरू, तपाईँहरूले रमाइलो रमाइलो कुरा सुन्नु भयो, रमाइलो रमाइलो डान्स हेर्नु भए मेरो टिकटकमा जाऊँ है, सरोज अर्याल चाहिँ फलो गरौँ है सरोज अर्याललाई गाइस। तपाईँहरूलाई रमाइलो रमाइलो कुराहरू दृश्य हेर्ने भए त्यो सरोज अर्याल 42 हाल्नुहोस्।
हो
टिकटकमा रमाइलो भिडियो अपलोड छ गाइस।
ल सुन्नुभयो होला है त। भ्लग कस्तो लाग्दैछ भ्लग यहाँहरूलाई कमेन्ट गर्न सक्नुहुनेछ। म गाउँ जाँदै गर्दाको दृश्य रमाइलो वातावरण, नयाँ पालुवाहरूको बच्चा, क्या गर्मी, बहुत रमाइलो होला।
है साथी, हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, सल्लाह चाहिँ आमा सुसाइरह्यो एक्लै मलाई धेरै गीत आएन गाइस, म लोकदोरी गाउँछु तर सबै गीत मनपर्छ है पर्न चाहिँ। हेर्नुहोस् धादिङका दृश्यहरू, डाँडाकाँडा, हरियाली, हेर्नुहोस् है हेर्नुहोस्। यो त हाम्रो ज्यामिरे भन्ज्याङ भन्ने ठाउँ एकदम है, ज्यामिरे भन्ज्याङ है। हेर्नुहोस् आइपुग्नु भएको छ, ठाउँ कति छ है। ज्यामिरे बल्झेछ क्यारे पछ्यौरी।
यहाँ दामी सल्लाहको पुलहरू छ।
अनि हेर्नुहोस् यति रमाइलो छ। अब यता सुटिङ गर्न यति योग्य ठाउँहरू छ, तर के गर्ने यहाँ सुटिङ ल्याउँदाखेरि डबल महँगो पर्छ काठमाडौँबाट। हेर्नुहोस् त सल्लाहहरू, हेर्नुहोस् है तलतिर माथितिर के सिनहरू। बस हेर्नुहोस् कत्रा कत्रा बस गइरहेछन् यो काठमाडौँबाट आरुघाट जाँदै, आरुघाट पनि यहीँ गोर्खा सबै ठाउँ पुग्न सकिन्छ। गोर्खाको प्राइभेटहरूमा माथि के पिकनिक के भइरहेछ, मान्छे मान्छे हुनुहुन्छ। बार बार पनि भएछ यहाँ, पहिला यस्तो थिएन, अहिले विकास हुँदै गएको रहेछ है। ल बाइकहरू हेर्नुहोस् त यहाँ, आमामा ल हेर्नुहोस् यहाँ केही न केही कार्यक्रम छ। बस दौडिरहेछ अरे। यो सलेन्टार हो कि आरुघाटतिर गएछ। सदरमुकामभन्दा अलि माथिबाट भिडियो गरेको, मेरो घर जान कति टाइममा लाग्छ भने यो भिडियोबाट पनि थाहा भयो हुन्छ। अब बजारबाट मैले तपाईँलाई कहीँ नकाटिकन कहीँ स्किप नगरिकन हेर्नु होला, मैले कहीँ नकाटिकन खिचेको छु। सुन पोखरी चैते दसैँ मनाउनको लागि म गाउँ। हामीले एकैछिन यहाँ बाइक रोकेका छौँ।
एउटा भिडियो बनाउनु पर्ने ट्याक्क जङ्गलमा।
हेर्नुहोस् है, हामी एकदम मलाई प्रिय मित्र,
हेलो हजुर।
हामी यहाँ रोकेर एउटा भिडियो बनाउने कुरा छ होइन, एकैछिन म पज गर्नेछु। ल है, फेरि मैले कन्टिन्यू गरेको छु त्यहीँबाट। साथीहरू भिडियो एकदम रमाइलो बनेको छ।
सल्लाघारी सर हाम्रो चाहिँ विशेष गरी यो सल्लाघारीमा चाहिँ मेरो गाउँमा गुरुङ गाउँ ठुलो छ। गुरुङ गाउँको स्थायी घर पछिल्लो समयमा जीवन पछिको मृत्यु आउँछ है। यो सल्लाघारी चाहिँ त्यो हो। यो चाहिँ हाम्रो प्रतीक्षालय गाडी कुर्ने ठाउँ। अब थोरै कच्ची बाटो हिँड्न पर्छ, छुट्टै मजा छ फेरि कच्ची बाटो थोरै। हेर्नुहोस् है चौतारा, हेर्नुहोस् त गाउँघरको चौतारा। तर कच्ची बाटो नि आनन्द। हेर्नु झ्याम्म तिदुको रुख, तपाईँहरूतिर के भनिन्छ? हाम्रो तिदु भनिन्छ है साथीहरू। हेर्नुहोस् गाइज, यो चाहिँ हामी सर्टकट बाटो आएको होइन। म ओर्लिदिन्छु बुढा, ओर्लिदिउँ ल। अलिकति यहाँ त अलिक ठाडै उकालो भएर तानेनन्। हेर्नुहोस् यो सर्टकट बाटो आएको हामी, अब त अलिक घुम्न पर्ने भएर नयाँ बाटो। यो चाहिँ हाम्रो निगालपानी भन्ने गाउँ है हजुर, निगालपानी है। ल हेर्नुहोस्, यो चाहिँ म पढेको स्कुल है। हेर्नुहोस् चण्डेश्वरी स्कुल।
के छ खबर?
के छ, आराम हुनुहुन्छ है?
आरामै गाउँ आउँदै गाउँमा त क्या धेरै परिवर्तन बा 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 है।
गाउँ आउँदै कता हिँड्नु दाजु?
होइन, म एकछिन तल बजारसम्म जाउँ भनेर।
ल हेर्नुहोस् है, मेरो भिडियोमा मेरो गाउँको मान्छेहरूले माया गर्न थालिसक्नुभयो।
के छ?
म पढेको स्कुल चण्डेश्वरी स्कुल। हेर्नुहोस् हाम्रो पाला यस्तो थिएन, बेन्च भाँचिन्थ्यो, अहिले यस्तो छ। हेर्नुहोस्
तलसम्म हिँड्न त।
हेर्नुहोस्, म पढेको स्कुल यो श्री चण्डेश्वरी उच्च माध्यमिक विद्यालय, रमाइलो ठाउँमा छ। ल हेर्नुहोस् है गाइस, अब हामी यो निगालपानी भन्ने ठाउँ हो।
माथि भ्यू
ए भ्यू टावर हेर्नुहोस् है हाम्रो गाउँको, हेर्न सक्नुहुन्छ चौतारा है साथीहरू। गाउँघरको चौतारा, सुतालु खाने ठाउँ। हेर्नुहोस् है, हेर्नुहोस् निगालपानी। ल हेर्नुहोस्, मेरो गाउँ अझै उतापट्टि छ। हेर्नुहोस् त्यो मधुरो घुम्ती लेट भयो।
नमस्कार सर। यहाँबाट प्याक लग्यो है, सानो सानो गाडी आउँछ हेर्नुभयो साथीहरू। हाम्रो यहाँ बाटो कच्ची भए पनि ग्राभेल छ, ग्राभेल अलिक बलियो छ, खाल्टाखुल्टी छैन। अब नगरपालिका हो क्यारे होला नि पिच। हेर्नुहोस् म जन्मेको ठाउँ, खेतबारी, गाउँ घर, डाँडा पाखा पोखरा, एम्बुलेन्स अलरेडी स्ट्यान्ड बाई हुन्छ। हेर्नुहोस् सुविधा बिरामीहरूको लागि एम्बुलेन्स। हेर्नुहोस् यहाँ चटपट अत्याधिक खान्छन् हाम्रो गाउँका केटाकेटीहरू। हेर्नुहोस् म त विशेष चैते दसैँ मनाउन है, चैते दसैँ मनाउन 26 गते, चैत्र 26 गते म गाउँमा आइराखेको छु। सम्झना नि हुन्छ। अलिक ढुङ्गाबाटै निक्लेछ यता चाहिँ। ल हेर्नुहोस् गाइस मेरो गाउँ। लगभग सदरमुकामबाट 25 मिनटमा मेरो गाउँ आइपुग्दो रहेछ साथीहरू।
खाइसक्यो।
ल हेर्नुहोस् है त साथीहरू, ठ्याक्कै म रोक्ने ठाउँ आइपुगेको छ। बस ल हेर्नुहोस् है, यात्रा कस्तो भयो भनिदिनुहोस् न सर।
राम्रो हजुर, एकदम रमाइलो।
हो ल हेर्नुहोस् है, मलाई एकदम सपोर्ट गर्ने साथीहरू, साथीमध्ये उहाँ हुनुहुन्छ, मैले भनेपछि आइहाल्नुहुन्छ। र यो चाहिँ मेरो गाउँ अब ठ्याक्कै म आइपुगेको छु, यहाँबाट मैले खिचेर देखाउँदैछु। ल हेर्नुहोस्, यो सबै गुरुङ गाउँ हो मेरो, यत्रो गाउँ छ। पारिपट्टि निगालपानी, रिजालहरू अनि लम्सालहरूको बस्ती छ। माथि हटिया भन्ने ठाउँ छ, हटिया भनिसकेपछि बुझ्नुहुन्छ। अनि यहाँबाट चाहिँ मेरो परिवार बस्ती सुरु हुन्छ है, हाम्रो, मेरो भन्दा नि हाम्रो परिवार बस्ती। र यहाँबाट यता चाहिँ ठ्याक्क गुरुङ गाउँ सबै ठाउँ हेर्न सक्नुहुनेछ। माथि गुम्बा बन्दैछ हौ डाँडामा है। म एकैछिन रोकेर यहाँबाट घरसम्म गर्दै जानेछु है त। ल हेर्नुहोस् है, अब यो चाहिँ गाउँ आइपुगेको छु। ल हेर्नुहोस्, ल हो हाम्रो हेर्नु त, यहाँ आफै भन्दै हुनुहुन्छ भिडियो भाइरल भन्नको लागि। ल हेर्नु त मेरो हजुरआमाहरू है, अनि ठुली आमा हजुरआमा हाम्रो यहीँ
यो काइट आउँछ
ल यति राम्रो हाइट राम्रो छ। यहाँबाट उता सबै गुरुङ गाउँ, यताबाट सबै उता परिवार बस्ती।
फेरि।
हेर्नुहोस् है, ए हजुर आमैहरू, ए हजुर आमाहरू।
यो दुईटा चाहिँ हाम्रो आमैहरू कवल्ला छ, उडेर जानु लाग्छ, उसको त सिलिक्क छ फेरि।
ल म खिच्दै जान्छु। हाम्रो गाउँको सेक्युरिटी गार्ड नि छ त्यहाँ, आउनु जाँदैछ।
छ। यस्तो यो दुईटा बुढीहरूलाई दुःख पारेर कुकुर पनि।
सिँढी ल विकास चाहिँ भएछ है अहिले चाहिँ। ल यतिसम्म चाहिँ अझै बाँकी रहेछ अलिकति
यो दसैँ नभए सकिन्थ्यो।
हो। चुनाव पनि आइरह होइन,
चुनाव नै आइरहेको छु।
आउनुहोस् जाउँ। हेर्नुहोस् पहिला पुरानो घर छ है यहाँ।
सर, चुनावमा अगाडि हाइलाइट नाम लिएर आइरहेको छु म।
को मलाई? ए म चाहिँ घर आइपुगेँ। हेर्नुहोस् है मेरो घरको बाटो, आँगनै पिच भइदिएछ क्या मेरो त। ल हेर्नुहोस् बा आमा, ल हेर्नुहोस् भिडियो है, हेर्नुहोस्। ओहो ल हेर्नुहोस् छोरीहरू, आमा त मुढामा बसेर के भात खाँदै। ल हेर्नुहोस् है गाइस, आमा यस्तो गर्मी के राख्नु भएको त। ल हेर्नुहोस् बुवा है, म आज सस्पेन्डमा आएको भिडियो बनाउँदै, अनि ज्वाइँ साहब हेर्नुहोस् मेरो यहाँ मुस्कुराउँदै हुनुहुन्छ, बाख्रा कराइरहेछ यता। अझ मैले इन्ड गरेँ है त।